एस्तरको पुस्तक अध्याय 6। मोर्दकैको सम्मान। त्यस रात राजालाई निद्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिगथाना र तेरेसले राजा अहसुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मोर्दकैको निम्ति त केही गरिएको छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यस बेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मोर्दकैलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। राजाका सेवकहरूले जवाफ दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमनै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरी बक्सिन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पदाधिकारीहरूमा एकजनाको हातमा सुम्पियोस् अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदेऊन् र त्यही घोडामा सवार गराएर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भनेझैँ पोसाक र घोडा ल्याऊ र यहुदी मोर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरामध्ये केही नछुटोस्। यसकारण हामानले त्यो पोसाक मोर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाई सहरका सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएका मानिसलाई के गरिन्छ हेर। त्यसपछि मोर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नी पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँको निश्चय नै पतन हुनेछ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले।